विभागमा विवाद अल्झिएपछि नेकपाको पार्टी एकताको अन्तिम कामले पूर्णता पाउन सकेन। महाधिवेशन र अन्तरिम संरचना गठन सम्बन्धी ठोस कार्यतालिकामा अन्यल बढेको कंग्रेस इतरपक्षीय नेताहरूको आरोप। सवारी दुर्घटनामा दैनिक 7 जनाले ज्यान गुमाउने गरेको प्रहरीको तथ्याङ्क। कमजोर सडक पूर्वाधार र चालकको लापरवाही मुख्य कारण। नेपाली उद्योगको क्षमता उपयोग 60% पुग्यो। विद्युत आपूर्तिमा आएको सुधार र बन्द हडताल जस्ता अवरोध नभएकाले समग्र क्षमता बढेको राष्ट्र बैंकको प्रतिवेदन। सन् 2050 भित्र बेलायतलाई विश्वकै महान देश बनाउने बेलायती नवनियुक्त प्रधानमन्त्री जोनसनको दाबी। युरोपेली संघबाट बेलायतको बहिर्गमन लम्ब्याउने पक्षमा नरहेको भनाई। र सिंगापुरमा जारी आइसीसी टी20 विश्वकपको एसियाली छनौटमा आज सिंगापुर र मलेसिया तथा कुवेत र कतार भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी शर्मिला र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
चुनावी गठबन्धन गर्दै दुई तिहाईको सरकार बनाएको नेकपा अहिले एउटा विभाग कुन नेतालाई दिने भन्ने विवादमा अल्झेको छ। पार्टी एकताको अन्तिम काम अब विभागहरूलाई पूर्णता दिने मात्र छ। यही काम पूरा गर्न शीर्ष नेताहरूलाई स्कुल विभागले हम्मे परेको छ। आन्तरिक विवादकै कारण सचिवालय बैठक रोकिएको रोकियै छ। सचिवालयमै रहेका दुई नेता नारायण काजी श्रेष्ठ र ईश्वर पोखरेलले एउटै विभाग दावी गरेपछि चर्किएको विवादमा अहिले घनश्याम भूषाल, बेदुराम भूषाल पनि मिसिएका छन्। विभागमा आफ्नो दावी गर्दै नेताहरूले आन्तरिक लभिङ तीव्र पारेका छन्। यही प्रकरणले नेकपाको एकता हात्ती छिर्यो पुच्छर अड्कियो जस्तो अवस्थामा छ। एउटा विभागलाई लिएर शीर्ष नेताहरूको यो ढंगको रस्साकसीलाई केन्द्रीय समितिमा रहेका नेताहरू अनुपयुक्त ठान्छन्। नेकपाका केन्द्रीय नेता राजेन्द्र गौतमले भन्नुहुन्छ, दुई पार्टी मिलेर एकता भएको हो, त्यसैले यो समझदारीमा चल्ने हो। कसले कसलाई दिने लिने भन्ने ढंगले कुरा गर्नु हुँदैन। शीर्ष नेताहरू एउटा समझदारीमा जानु पर्यो। यो नगर्ने हो भने सचिवालयका 9 जना नेताले नै कुनै विभाग राख्न भएन, त्यसभन्दा तलका नेतालाई दिनुपर्छ। आवरणमा पोखरेल र श्रेष्ठका पात्रका रूपमा देखिए पनि यसभित्र पूर्व एमाले र पूर्व माओवादीको मनोविज्ञान जोडिएको छ। पार्टीलाई वैचारिक रूपमा आफ्नो पक्षले नेतृत्व गरेको छ भन्ने देखाउने स्वार्थका कारण पनि यो विभागको विवाद चर्किएको हो। नेकपाका केन्द्रीय नेता तथा नवलपुरका सह इन्चार्ज रविन्द्र अधिकारी भन्नुहुन्छ, विगतमा को के थियो भन्दै सिद्धान्त छहारी लिएर व्यक्ति व्यक्तिले दुनो सुझ्याउन खोजेको जस्तो भएको छ। अहिले पार्टीको तत्कालको राजनीतिक कार्यदिशा जनताको जनवाद हो। जो विभाग प्रमुख भए पनि त्यही कार्यदिशा अनुसार अघि बढ्नुपर्छ।
नागरिकको गोपनीयताको हक र सर्वोच्च अदालतको आदेश विपरीत सरकारले नागरिकमाथि प्रत्यक्ष निगरानी गर्न पाउने प्रावधान सहितको कानूनी मस्यौदा तयार पारेको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयले तयार पारेको दूरसञ्चार सम्बन्धी कानूनलाई संशोधन र एकीकृत गर्न बनेको विधेयकको मस्यौदामा सरकारले नागरिकबारे हरेक सूचना अदालतको आदेश बिनै संकलन गर्न सक्ने प्रावधान छ। मन्त्रालयमै छलफल चरणमा रहेको मस्यौदा मन्त्री परिषद हुँदै संसदबाट जस्ताको तस्तै पारित भए दूरसञ्चार सेवा प्रदायकले सरकारलाई आवश्यक पर्दा दूरसञ्चार सेवा प्रयोग गरी जनताले उपयोग गरेको सूचना तत्काल उपलब्ध गराउनु पर्नेछ। विधेयकको मस्यौदामा नागरिकको टेलिफोन विवरण उपलब्ध गराउन सेवा प्रदायकको प्रणालीमा सोझै पहुँच हुने गरी संयन्त्र जडान गर्नुपर्ने प्रावधान समेत समेटिएको छ।
सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले भारतीय गुप्तचर संस्था रका प्रमुख समान्त गोयलसँग प्रधानमन्त्री केपी शर्मा ओलीले भेट नगरेको बताउनु भएको छ। मन्त्रालयमा हिजो आयोजित पत्रकार सम्मेलनमा मन्त्री बास्कोटाले र प्रमुखले नेपालमा को कोसँग भेट गरे भन्ने विषयमा आफूलाई पनि थाहा नभएको बताउनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्रीसँग भेट भएको कुरा थाहा छैन, भेट भए पनि प्रचलित कूटनीतिक प्रोटोकलकै आधारमा हुनुपर्छ, यत्तिकै समाचार बनाउनु हुँदैन, प्रमाण ल्याएर पुष्टि गर्नुपर्छ। नेपाल सुन्दर छ र घुम्न आयो होलान्। मन्त्री बास्कोटाका अनुसार मन्त्री परिषदले भारतीय नागरिक मुन्सीलाल पासीले लिएको नेपाली नागरिकता प्रमाणपत्र रद्द गरिएको छ।
राष्ट्रिय परिचय पत्रमा रहेका केही विवरण कार्ड, चिप्स र प्रणालीमा राखी परिमार्जन गर्ने निर्णय सरकारले गरेको छ। कञ्चनपुरमा मृत्यु भएका चन्द्रदेव भट्टको परिवारलाई 5 लाख राहत उपलब्ध गराउने निर्णय पनि भएको छ। रौतहटमा जीप दुर्घटनामा परी मृत्यु भएका थुनुवा मुकेश भनिने निर्मल शाह र रमेश कुमार चौधरीको परिवारलाई प्रति परिवार 5 लाख रुपियाँ उपलब्ध गराउने निर्णय पनि सरकारले गरेको छ। यसैबीच सहरी विकास मन्त्रालयका सचिव रमेश प्रसाद सिंहलाई जल तथा ऊर्जा आयोगले सचिवमा सरुवा गरेको छ। जल तथा ऊर्जा आयोगको सचिव मधुसूदन अधिकारीलाई सहरी विकास मन्त्रालयको सचिवमा सरुवा गरिएको छ। सरकारको 2075 भदौ 8 गतेको निर्णय अनुसार सांसद सोमप्रसाद पाण्डेको संयोजकत्वमा गठित राजनैतिक वार्ता टोलीले सरकार समक्ष पेश गरेको प्रतिवेदन कारवाहीका लागि गृह मन्त्रालयमा लेखी पठाउने निर्णय गरेको छ।
मानव तस्करीको सञ्जाल हुँदै दक्षिण पूर्वी अफ्रिकी मुलुक मालावी पुगेका 3 नेपाली युवतीको 7 महिना बित्दा पनि उद्धार हुन सकेको छैन। मालावीसँग नेपालको कूटनैतिक सम्बन्ध नरहेको र दक्षिण अफ्रिका स्थित नेपाली नियोगले पनि तस्करीमा परेका युवतीबारे प्रत्यक्ष सरोकार नराख्दा उद्धार प्रक्रिया अल्झिएको हो। मालावी स्थित गैर आवासीय नेपाली संघ NRNA का अध्यक्ष दीपक पोखरेलका अनुसार गत वर्ष माघको सुरुमै मुम्बई र दुबईको नाका हुँदै पुगेका युवती अलपत्र परेका हुन्।
वैदेशिक रोजगार बोर्डले आर्थिक वर्ष 2075-76 मा विदेशमा रोजगारीका क्रममा मृत्यु भएका नेपाली कामदारका परिवारलाई राहत स्वरूप 48,49,40,000 रुपियाँ सहायता प्रदान गरेको छ। गत वर्ष वैदेशिक रोजगारीमा रहेका नेपाली मध्ये 23 महिला सहित 753 जनाले ज्यान गुमाएका थिए। बोर्डले करार अवधिभित्रै मृत्यु भएका कामदारका परिवारलाई 7 लाख रुपियाँका दरले आर्थिक सहायता प्रदान गर्ने गरेको छ। रोजगारीका क्रममा अङ्गभङ्ग तथा बिरामी भएका 335 कामदारलाई एक वर्षमा 9,14,13,699 रुपियाँ सहायता प्रदान गरिएको बोर्डले जनाएको छ। बोर्डले अङ्गभङ्ग वा गम्भीर बिरामीको प्रकृति र मात्राका आधारमा प्रतिशत निर्धारण गरी 7 लाखसम्म आर्थिक सहायता प्रदान गर्दै आएको छ। यो अवधिमा वैदेशिक रोजगारीमा गएका कामदारका परिवारलाई 12,15,000 रुपियाँ औषधोपचार सहयोग समेत उपलब्ध गराइएको छ। बोर्डले गत वर्ष विदेशमा अलपत्र परेका 78 जना नेपाली कामदारको उद्धार गरिएको समेत जनाएको छ।
क्षेत्राधिकार नभएका विषयमा मुद्दा हेरेको भन्दै सर्वोच्च अदालतले उच्च अदालतका 3 न्यायाधीशलाई छानबिन र कारवाही गर्न आदेश दिएको छ। चितवनको आन्तरिक राजस्व कार्यालयले गरेको निर्णय विपरीत परेको निवेदनमा सुनवाई गरेको भनी सर्वोच्चले जीवनहरि अधिकारी, नरबहादुर शाही र रामचन्द्र यादवलाई दायित्व विमुख गरी न्याय परिषदमा झिकाउन भनेको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले आदेशमा भनिएको छ, प्रादेशिक क्षेत्राधिकारका विषयमा गम्भीर त्रुटि गरी आदेश गरेको देखिएकाले अन्तरिम आदेश गर्ने 3 जना न्यायाधीशलाई न्याय परिषद ऐन बमोजिम छानबिन र कारवाही गर्ने प्रयोजनका लागि उच्च अदालत पोखराबाट भएको आदेशको प्रतिलिपि समेत साथै राखी न्याय परिषदमा लेखी पठाउनु।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रहरीले दैनिक झण्डै 100 किलो सुर्तीजन्य पदार्थ बरामद गर्ने गरेको छ। वैदेशिक रोजगारीमा जाने कामदारबाट बरामद हुने यस्ता पदार्थ महिनौसम्म विमानस्थलमै थुप्रिने गरेका छन्। प्रहरीले बुधबार मात्रै 2075 फागुन 15 देखि साउन पहिलो सातासम्म विमानस्थलमा जम्मा भएको 14,410 केजी सुर्तीजन्य पदार्थ भन्सारलाई बुझाएको छ। विमानस्थल प्रहरीका एसएसपी सन्दीप भण्डारीका अनुसार केही समय अघि कतार सरकारले परराष्ट्र मन्त्रालयलाई पत्र लेखी नेपालबाट आउने कामदारले गुटखा, चुरोट लगायत सुर्तीजन्य पदार्थ ल्याउने गरेको भन्दै त्यसलाई रोकिदिन पत्राचार गरेको थियो। सोही अनुसार परराष्ट्रले गृहमा पत्राचार गरेपछि कतार जाने कामदारबाट सामग्री बरामद गर्न थालिएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। तिब्बती बजारबाट अवैध रूपमा भित्र्याएको 16 किलो सुन प्रहरीले बरामद गरेको छ। रसुवा गोर्खाको धार्चे गाउँपालिका 3 खोर्ला बेसीनेरको ओडारमा लुकाइराखेको अवस्थामा हिजो बिहान प्रहरीले सुन बरामद गरेको हो। प्रहरीले हिजो राति सो सुन सार्वजनिक गरेको हो। बोराले बेरेर झोला र सलले बाँधी ढुङ्गामुनि लुकाइराखेको अवस्थामा सुन भेटिएको प्रहरीले जनाएको छ। चुमुन नुब्री गाउँपालिका 7 छेकमपार स्थित डुङ्ला नाकाबाट सुन भित्र्याइएको प्रहरीले जनाएको छ। सो सुन 8 करोड 91 लाख रुपियाँ बराबरको छ।
मुलुकभर सवारी दुर्घटनाबाट दैनिक 7 जनाको मृत्यु हुने गरेको एक तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 2075-76 मा मात्र 2762 जनाको दुर्घटनामा मृत्यु भएको प्रहरी प्रधान कार्यालय अन्तर्गतको ट्राफिक निर्देशनालयको तथ्याङ्क छ। 13,421 दुर्घटना भएकोमा 9,940 को कारण चालकको लापरवाहीले रहेको निर्देशनालयको भनाइ छ। अघिल्लो वर्षभन्दा सवारी दुर्घटनामा मृत्यु हुनेको संख्या 1% बढेको छ। सवारी दुर्घटना हुने प्रवृत्तिमा भने सुधार आएको छैन।
महालेखा परीक्षक लगायत निकायले सुधार गर्न दिएको प्रतिवेदनलाई गुठी संस्थानले वर्षौंदेखि थन्क्याएर राखेको छ। महालेखाले आर्थिक वर्ष 2064-65 देखि नै विभिन्न प्रश्न उठाई सुधार गर्न भनेको छ, तर संस्थानले प्रतिवेदनमा तोकिएको सुविधा र पर्याप्त बजेट अभाव भएको भन्दै कार्यान्वयन रोकेको छ। पेस्की शीर्षक अन्तर्गत एउटै कामका लागि विभिन्न कर्मचारीलाई पेस्की दिने, पहिले दिएको पेस्की फर्सेट नगरी पटक पटक थप पेस्की दिने जस्ता विकृति संस्थानमा पाइएका छन्।
कुनै सेवा, वस्तु र कार्यक्रम प्रचारका लागि बिजुली, टेलिफोन, सोलर लगायत सार्वजनिक सेवा प्रदान गर्न गाडिएका खम्बामा होर्डिङ बोर्ड राख्न नपाइने भएको छ। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिमा भइरहेको विज्ञापन नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलमा जथाभावी राखिने होर्डिङ बोर्डले सहर कुरूप बनाएको भन्दै सांसदहरूले यस्तो सहमति गरेका हुन्। सहमति अनुसार विधेयक पारित भयो भने उक्त कानून लागू भएपछि हाल सहरमा जथाभावी रूपमा राखिएका होर्डिङ बोर्ड हटाउनुपर्छ। यो कानून बनेपछि तोकिएको निकायको स्वीकृति बिना बोर्ड राख्न पाइने छैन।
धनुषाको गणेशमान चारनाथ नगरपालिका 4मा बालुवा गिट्टी निकाल्न खनिएको खाल्डोमा डुबेर दुई बालकको मृत्यु भएपछि स्थानीयले 4 घण्टा पूर्व पश्चिम राजमार्ग अवरोध गरेका छन्। पीडित परिवारलाई क्षतिपूर्ति नियम विपरीत बालुवा गिट्टी उत्खनन गर्नेमाथि कारबाही गर्दै उनीहरूको कारबाहीको माग गर्दै उनीहरूले नाराबाजी गरेका थिए। स्थानीय प्रहरी प्रशासनको पहलमा नगरपालिकासँग वार्ता गर्ने गरी सम्झौता भएपछि हिजो राजमार्ग सञ्चालनमा आएको थियो।
कर्णाली प्रदेश सरकारले गत आर्थिक वर्षमा पेट्रोलियम भण्डारण केन्द्र स्थापना र युद्ध ट्रेल निर्माणका लागि बजेट छुट्यायो। यी दुवै योजनामा काम भने सुरु हुन सकेन। काम कार्यान्वयन गर्ने जिम्मेवार निकाय उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका सूचना अधिकारी धीरेन्द्र प्रधान भन्नुहुन्छ, यी काम गर्न निकै कठिन रहेछ, जति प्रयास गर्दा पनि सम्भव भएन। 90 दिनसम्म पुग्ने गरी पेट्रोलियम भण्डारण केन्द्र स्थापनाको तयारी थालिए पनि केन्द्रले एक महिना मात्रै भण्डारण गर्न पाउने भनेपछि कुरा नमिलेको उहाँको भनाइ छ। प्रदेश सरकारले रुकुम, सल्यान, जाजरकोट, दैलेख, कालीकोट युद्ध ट्रेल निर्माण गर्न बजेट छुट्याए पनि कर्मचारी अभावले गर्दा सम्भाव्यता अध्ययनमै कठिनाई भयो।
अब केही समाचार संक्षेपमा। सरकारले नेपाल दूरसञ्चार प्राधिकरण अध्यक्षमा पुरुषोत्तम खनाललाई नियुक्त गरेको छ। उहाँ प्राधिकरणका कार्यवाहक अध्यक्ष हुनुहुन्थ्यो। उहाँलाई सोमबार बसेको मन्त्रीपरिषद बैठकले 5 वर्षका लागि प्राधिकरण अध्यक्षमा नियुक्त गर्ने निर्णय गरेको हो।
केन्द्रीय कारागारका बन्दीहरूले उत्पादन गरेका कपडाको बिक्री वितरणका लागि उद्योग विभागको जग्गामा भवन निर्माण गरिएको छ। उत्पादित कपडाको प्रचार र बिक्रीका लागि प्रदर्शनी तथा बिक्री कक्ष भवनको निर्माण गरिएको हो।
संसदीय समितिले ऐन कार्यान्वयन भए नभएको मापन गर्न ऐनमै अवधि तोक्ने व्यवस्था राखी विधेयक परिमार्जन गरेको छ। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिले ऐन कार्यान्वयन मापन दफा राखेर विधेयक परिमार्जन गरेको हो।
भूकम्प गएको 4 वर्षपछि पुरातात्विक सम्पदा साततले दरबारको पुनर्निर्माण सुरु गर्न जस्ता पाताले छोपिएको छ। दरबारको चारैतिरबाट फलामे डन्डी कसेर जस्ताले दरबार छाइएको हो।
धनकुटामा तमोर नदीले बगाएर 3 सन्तान गुमाएको दम्पतिलाई सहयोग उपलब्ध भएको छ। धनकुटा नगरपालिकाले धनकुटा 8 साङताङका शङ्खबहादुर राई र रोहन सोरी राई दम्पतिलाई हिजो 40,000 रुपैयाँ उपलब्ध गराएको हो।
भरतपुर अस्पतालमा थालेसेमियाका 78 बिरामी नियमित उपचार गराइरहेका छन्। चिकित्सकका अनुसार विशेष गरी बालबालिकामा हुने यो रोग रगतको कमीले हुने गर्दछ।
पानी नथामिएपछि गुल्मीको सत्यवती गाउँपालिकाका पहिरो पीडित थप त्रासमा बस्न बाध्य भएका छन्। उनीहरू घर छोडेर हिँड्दैछन्। बिहिबारसम्म 540 जना विस्थापित भएको त्यहाँस्थित हाम्रा सहकर्मीले जनाएका छन्।
ठेकेदारको गम्भीर लापरवाहीका कारणले भूकम्पले बनेको ललितपुरको बुङमती स्थित रातो मत्स्येन्द्रनाथ मन्दिर पुनर्निर्माणमा अन्यल परेको छ। शिखर शैलीको मन्दिर पुनर्निर्माण ठप्प भएको 6 महिना बितिसकेको छ।
सुनसरीका उद्योग व्यवसायीहरूले सरकारले साउन 1 गतेदेखि लागू गरेको मालवस्तु तथा ढुवानी साधनको अनुगमन प्रणाली VCTS व्यवहारिक नभएको भन्दै तत्काल कार्यान्वयन नगर्न माग गरेका छन्।
गुठी संस्थानले त्रिपुरेश्वर महादेव मन्दिरको सत्तल काठमाडौँ विश्वविद्यालयलाई दिएको छ। विश्वविद्यालयको संगीत विभाग राख्ने गरी सत्तलको पुनर्निर्माण विश्वविद्यालयले गरिरहेको छ।
स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र कुमार यादवले मुलुकले अपनाएको स्वास्थ्य नीति ठिक नरहेको बताउनु भएको छ। स्वास्थ्य नीति बनाउँदा भूगोललाई मात्र हेर्ने र जनसङ्ख्यालाई नहेर्ने प्रवृत्तिले समस्या भएको उहाँको भनाइ छ।
पृथ्वी राजमार्गमा गुड्ने सार्वजनिक यातायात साधनका चालकले लागु पदार्थ सेवन गर्ने गरेको पाइएको छ। चालक र सहचालक चरेस र गाँजाको कुलतमा फस्न थालेको पाइएको हो।
केडिया अर्गनाइजेसन ट्रस्ट र निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनले बाढी पहिरो पीडितका लागि 25 लाख रुपियाँ सहयोग गरेका छन्। ट्रस्टले 15 लाख र युनियनले 10 लाख रुपियाँ सहयोग गरेको जानकारी प्रधानमन्त्रीका स्वकीय सचिवालयले जनाएको छ।
वैदेशिक रोजगार व्यवसाय संघले गुल्मीका पहिरो पीडितलाई 7 लाख रुपियाँ सहयोग गरेको छ। संघले सत्यवती 4 लिम्गाको भिरकुना र डाङसिंगा स्थित कसिङ थलामा गएको पहिरो पीडितलाई सहयोग गरेको हो।
र वन तथा वन्यजन्तुको प्रजनन, संरक्षण र अनुसन्धानका लागि बन्न लागेको राष्ट्रिय प्राणी उद्यान परियोजना 3 वर्षदेखि अलपत्र छ। राष्ट्रिय प्राणी उद्यान कार्यालयले 2075 साउनमा गुरु योजना तयार गरी वन तथा वातावरण मन्त्रालय पठायो, तर उद्यानको गुरु योजना मन्त्रालयमै अड्किएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। नेपाली उद्योगको क्षमता उपयोग 60% पुगेको छ। यो गत आर्थिक वर्षको पहिलो 6 महिनाको तथ्याङ्क हो। अघिल्लो वर्षको सोही अवधिको तुलनामा गत वर्ष उद्योगको क्षमता उपयोग 2% बिन्दुले बढेको हो। विद्युत आपूर्तिमा आएको सुधार र बन्द हडताल जस्ता अवरोध नभएकाले समग्र उद्योगहरूको क्षमता उपयोग बढेको राष्ट्र ब्याङ्कको प्रतिवेदनले औल्याएको छ। आर्थिक वर्ष 2071-72 उद्योगको क्षमता उपयोग 52.67% पुगेको थियो। गत वर्षसम्म आइपुग्दा यो 60% पुगेको छ।
विकास सम्भव छ मजबुत निर्माणले। मजबुत निर्माण बन्छ अम्बे स्टिल्सले। अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतका नवनियुक्त प्रधानमन्त्री बोरिस जोन्सनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई चुनौती दिनुभएको छ। प्रधानमन्त्रीको पदभार ग्रहण गरेको भोलिपल्ट संसदमा बोल्दै जोन्सनले सन् 2050 भित्र बेलायतलाई विश्वकै महान देश बनाउने बताउनुभयो। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि अमेरिकालाई फेरि महान बनाउने बताउनु भएको थियो। जोन्सनको पछिल्लो भनाइसँगै दुई नेताबीच आफ्नो देशलाई महान बनाउने प्रतिस्पर्धा चल्ने देखिएको बेलायती सञ्चार माध्यमले उल्लेख गरेका छन्। भाषणका क्रममा जोन्सनले भन्नुभएको छ, सन् 2050 सम्म संयुक्त अधिराज्यलाई महान र समृद्ध बनाउनु सम्भव भन्दा पनि धेरै छ। डेली मेलले जोन्सनको भनाइलाई ट्रम्पको प्रतिध्वनिका रूपमा अर्थ्याएको छ।
अब खेल प्रसङ्ग। सिंगापुरमा जारी आइसीसी टी20 विश्वकप क्रिकेटको एसियाली छनौटमा आज दुई खेल हुँदैछन्। आज पहिलो खेलमा कुवेत र कतार बीच प्रतिस्पर्धा हुनेछ। इन्डियन एसोसिएसन क्रिकेट मैदानमा नेपाली समयअनुसार बिहान 7:15 बजे सुरु हुने खेल प्रतियोगिताको समीकरणमा प्रभाव पार्न महत्वपूर्ण रहेको छ। कुवेतको जितले कतारको सम्भावना सकिनेछ, हारले नेपाललाई दबाव बढ्नेछ। साथै कतार र त्यसपछि नेपालसँगको खेलमा जित निकाल्न सके ग्लोबल क्वालिफायर खेल्ने झिनो सम्भावना बाँकी नै रहने भएकाले कुवेत आजको खेलमा आक्रामक रूपमा मैदान उत्रनेछ। सोही मैदानमा दिउँसो 11:45 बजे सिंगापुर र मलेसिया बीच प्रतिस्पर्धा हुनेछ। तालिकाको पहिलो र दोस्रो स्थानमा रहेका यी दुई टोली बीचको प्रतिस्पर्धामा मलेसियाको हार नेपालका लागि फाइदाजनक हुनेछ। सिंगापुरको जितले मलेसियाको क्वालिफायर होड सकिनेछ। नेपालले आफ्नो तेस्रो खेलमा भोलि कुवेत र अन्तिम खेलमा आइतबार आयोजक सिंगापुरको सामना गर्नेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मुलुकभर बादल लाग्नुका साथै केही स्थानमा वर्षाको सम्भावना उच्च रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 24 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 57 मिनटमा हुनेछ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साथी शर्मिला र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।